2015देखि 2022सम्म मैले चाहिँ 500जनाभन्दा बढी मान्छेहरूसँग काम गरेको छु। Those all are my colleagues. तर म टिम चाहिँ लिड गर्थेँ। तीमध्ये 50-60जना जो चाहिँ अहिले विदेशमा छन्, उनीहरूको एक्सपिरियन्स लेटरमा त मेरो सिग्नेचर छ, like to whom it may concern, यो मान्छे चाहिँ यो ठाउँमा काम गरे हो भन्ने खालको लेटर बनाएर लान्छन्। त्यसमा 50-60वटामा त मेरो सिग्नेचर छ खुद। र उनीहरू विदेश बसिसकेपछि कहिलेकाहीँ यसो कुरा हुँदाखेरि चाहिँ उनीहरूले के सुनाउँछ भन्दाखेरि आफ्नो अफिस आवर्स त त्यहाँ भइहाल्छ काम गर्ने ठाउँमा, प्लस कलेज भ्याएर पनि उनीहरूले चाहिँ नेपालमा जति काम गरेको थियो त्योभन्दा बढी काम गरिरहेछन् भनेर भन्छन्। But when they were working with me, म दुई चारवटा कुरा एकदम नोटिस गर्थेँ। जस्तो अफिस टाइम 5 भयो भने 4:45मा ल्यापटप स्यापटप क्लोज गरेर बसिसक्यो भने आफ्नो अफिसमा आउँदाखेरि चाहिँ 15-20 मिनट इजिली चाहिँ ढिलो आइदिने। हुन चाहिँ हाम्रो अफिसमा अलिकति फ्लेक्सिबिलिटी पनि थियो, अनि काम चाहिँ टार्गेट बेसिस पनि हुने हो। अनि कहिलेकाहीँ 3 बजी सर आजको त मेरो काम सकिसक्यो म घर जान्छु भन्ने, कहिले चाहिँ आज म घरबाटै काम गर्छु भन्ने, अफिसमा नआउने। All those things when I was leading them, उनीहरूलाई चाहिँ त्यो office hour completely full time 100% चाहिँ मैले कहिले पनि उनीहरूलाई चाहिँ त्यहाँ कामै गराउन सकिनँ। केही न केही जहिले बहाना हुने, केही न केही उनीहरूलाई कहिले अप्ठ्यारो पऱ्यो भने, कहिले के हुने, कहिले के हुने। बट त्यही मान्छेले विदेश पुगेर सुनाउँछ, कलेज भ्याएर पनि नेपालमा चाहिँ काम गरेको टाइमभन्दा बढी काम उसले गर्छ भनेर। यो कुरा चाहिँ के हो? Is the mentality different? नेपालमा बसेर चाहिँ उता गएपछि सडनली मेन्टालिटी चेन्ज हुने हो कि either the energy is different कि पैसा हो? When they were working with me here, उनीहरूलाई खासै खाना लाउन टेन्सनवाला मान्छे होइन, खाना लाउन चाहिँ टेन्सन भएर काम गर्न आएको मान्छे चाहिँ होइन, खाना लाउन पुगेकै फ्यामिलिजहरू हो, जसलाई चाहिँ 8 घन्टाको अफिस आवरमा 6 घन्टा मात्र काम गराउँछ, 2 घन्टा केही न केही ब्रेक, कहिले स्मोक ब्रेक, टी ब्रेक, अफिस आउँदाखेरि 15-20 मिनट लेट, जाँदाखेरि 15-20 मिनट चाँडो, खाजा खाने टाइमभन्दा 15-20 मिनट बढी टाइम लिइदिने, यस्तो खालको चाहिँ नेचरहरू हुन्थ्यो। न उनीहरूले चाहिँ विदेश पुग्ने बित्तिकै now we are like this professional, टक्क लाएर आफ्नो काम गर्ने, कलेज पनि भ्याउने, यो पनि गर्ने, त्यो पनि गर्ने। What is the difference यहाँ र त्यहाँमा?